स्वागतं कृष्ण शरणागतं शरणागतं कृष्ण स्वागतं।
भक्तवत्सल भगवानको हर्षण योग यस्तो सर्वगुण सम्पन्न समय आएपछि आज भगवानका स्वागतका निमित्त सबै दिशाहरू सफा ताराहरू जगमगाउन लाग्नुभयो। भगवानका स्वागतका निमित्त गाउँमा, नगरमा, सहरमा आफै मंगल धुनहरू बज्न लागे। नदीहरूमा स्वच्छ निर्मल चराचुरुकीहरू नकराउनु पर्ने, तर भगवानका स्वागतका निमित्त चिरबिर चिरबिर गर्दै आवाज निकाल्न थाले। सबैतिर मंगलै मंगल हुन लाग्यो। मन्द मन्द हावा बहन लाग्यो, सिम सिम पानीका बुँदहरू पर्न लागे भगवानका स्वागतका निमित्त। कृष्ण पक्ष उज्यालो नदेखिनु पर्ने, तर पृथ्वी तलमा अलि अलि उज्यालो पनि हुन लाग्यो भगवानका स्वागतका निमित्त। मध्यराति अभिजित मुहूर्तमा रोहिणी नक्षत्र हर्षण योगमा आज भगवानले मथुरापुरीको जेलमा देवकी माताका घरबाट भगवानको प्राकट्य भयो। भगवान प्रकट हुँदा भगवानको स्वरूप कस्तो थियो भने तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्ख गदार्युदारिधं श्रीवक्षलक्ष्ममोहगलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम्। कानमा कुण्डल, शिरमा मुकुट लगाउनु भएको, वक्षस्थलमा कौस्तुभमणि झल्किरहेको यस्तो भगवानको चिन्मय मूर्ति आज पूर्णिमाको चन्द्रमा उदय जस्तै भगवानको मथुरापुरीको जेलमा प्राकट्य भएपछि सबै स्वर्गका देवताले भगवानको पुष्पवृष्टि गर्दा भए, फुल नाजा अबिरको वर्षा भयो, नेनो दन्दुभी आदि गरिएका बाजा बजे, शङ्ख बज्यो, घण्ट बजे, सबैले भगवानको जय जयकार गर्दा भए। कृष्णचन्द्र भगवानको, बालमुकुन्द भगवानको
जय जय हो।
आज पर्छौँ लिएर जानुभयो। अलिअलि पानीको बोधहरू झरिरहेका थिए, शेषनागले माथिबाट फणा उडाएर रक्षा गर्नुभयो। यमुना नदी भदौको महिना बाढी आएको थियो। वसुदेवजी भगवानलाई त्यहाँ राखेर कन्यालाई ढाकीमा बोकेर वसुदेवजी फर्केर आउनुभयो। ल्याएर जेलमा प्रवेश गर्दा ताला लागे, आफ्ना नीलगलफन्दी पनि सबै लागे। आज भगवती च्याँ गरेर रोदन गरिदिनु भयो। आवाज सुनेर आज पाले पहराले गएर महाराज कंस आठौँ सन्तानको जन्म भयो भन्ने बित्तिकै आज कंस भौतारिँदै आयो। आएर हेर्दा त छोरी जन्मेकी, कसरी छोरी भइन्? तर जति बिन्ती गर्दा पनि छोडेन दुष्टले। पत्थरमा पछार्न लाग्दा भगवती उडेर अष्टभुजा बनेर आकाशमा जानुभयो। अरे दुष्ट, मलाई तैँले के मार्छस्, तँलाई मार्नेवाला कतै जन्म लिइसको भन्नुभयो। विन्ध्याचल पर्वतमा अष्टभुजा शक्ति विन्ध्यवासिनी भएर भगवती रहनुभयो। भगवतीको सबैले स्तुति आराधना गरे। एक बार बोलिए विन्ध्यवास दिनु भएछ पुत्रवान भव भनेर। होइन, यो गुरुहरूले दिएको आशीर्वाद त के लाग्ला र बुढेसकालमा अहिलेसम्म नभएको सन्तान भन्नुभयो। होइन, हामीले भित्रैबाट प्रसन्न भएर दिएको छ यो आशीर्वाद, वरदान लाग्छ भन्नुभयो।
यशोमती मैया आफै निदाएपछि सुत्केरी हुने व्यक्ति त निदाउनु भयो, हामी चाहिँ किन जागा हुने भनेर सबै शयन गर्नुभयो। रातभरि त्यत्रो कर्म भयो। बिहान यशोमती मैया यसो छाम्नुहुन्छ त भगवानलाई भेट्नुभयो। भगवान रोदन गर्नुभयो। नन्दले थाहा पाइँदै हुनुहुन्थ्यो, गएर दौडेर भनिन्, अरे नन्द बाबा, नन्द बाबा, हजुरको लाला छोरो जन्मियो भनेर सुनाउने बित्तिकै नन्द बाबा प्रसन्न हुनुभयो, आएर मुख हेर्नुभयो। त्यही अवस्थामा गोरुहरूका घरमा गएर गोरुहरूलाई बोलाएर जात कर्म संस्कार गर्नुभयो। नाल छेदन नगरन्जेल सुतक लाग्दैन थियो, सबै थोक दान गर्नुभयो। 7वटा तिलका पहाड पनि दान गर्नुभयो नन्द बाबाले खुसियाली छाएपछि। अब त सबै ब्रजवासीहरू भेला भए, अहो नन्द बाबाका महलमा लाला जन्मिएको छ अरे छोरो, अब त बधाई दिन जान पर्छ भनेर सबै गोपिनीहरू श्रृङ्गार गर्न लागे। सबै बाबाका महलमा सबै बधाई दिन जान लागे। ल अब हाम्रा गोपिनीहरू पनि भगवानलाई अगाडि लगाएर यहाँ बधाई दिन आउनुहुन्छ। अब हामी सबै बसी बसी एकछिन दर्शन गर्छौँ, स्वागत गर्छौँ।
मन हर्ने पूर्ण ब्रह्म आयो, आज नन्दको घर कान्हा आयो। गोपिनीहरूलाई बाटो छोडिदिउँ राधे।
एकछिन त्यहीँ उभिराख्नु त।
लगायो पाउन दर्शन गोपिनीहरूले नन्द घर भिड लगायो, नन्दको घर कान्हा आयो, आज यशोदाको घर कान्हा।
दही घोलेको कहाँ छ अनि नुहाउने घिउ यहाँ ल्याइदिनु होला गोपिनीहरूले मलाई। हजुर।
हो बधाई हो,
अरे नन्द बाबा बधाई हो,
बधाई हो, बधाई हो,
अरे यशोदा महारानी बधाई हो,
बधाई हो, बधाई हो।
बधाई दे परमात्मने प्रणत क्लेशनाशाय। गरौँ त।
निकाल्नु, शिरबाट निकाल्नुहोस् त।
हो, शिरबाट झिकेर तल भगवानलाई यसो देखाएर छाएर राख्नुपर्छ। हो, लु हात धुने पानी चाहियो मलाई। हो, कृष्णको पूजा गरेपछि अनि प्रसादीहरू बाँड्ने, अबिरहरू लिएर उत्सव मनाउने त छँदैछ। त्यहाँ पूजा गर्न एकछिन माहौल मिलाइसक्छ, यताबाट लगेर हात हातमै बाँडिदिनु। चक्लेटहरू चाहिँ बर्साउँदा पनि हुन्छ, फुल।
गएको मेरो त कान्हाको हरायो, मोबाइल फुट्यो, के फुट्यो नभन्नु होला। अब हामी उत्सवमा छौँ, अगाडि बढ्नुहोस्। खै त नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, हात्ती घोडा अनि चक्लेट आयो। खै त आवाज छैन। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। पछाडि पनि भक्तहरू हुनुहुन्छ है, पछाडि पनि पुग्नु पर्यो नि। नन्द घर आनन्द भयो, आनन्द भयो, नन्द घर आनन्द भयो, हात्ती घोडा पालकी, नन्द घर आनन्द भयो। आवाज छैन। आनन्द भयो, नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो, हात्ती घोडा पालकी, हात्ती दिए घोडा दिए, ताली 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 ताली, नन्द घर नन्द घर आनन्द भयो। ए ताली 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 ताली, नाचौँ नाचौँ नाचौँ, नन्द घर आनन्द भयो। आवाज आएन त। नन्द घर आनन्द भयो, हात्ती घोडा पालकी, हाम्रो घरमा आयो भने मकान दिनेछ, मकान। हाम्रो घरमा आयो भने मिसिरी दिनेछ, हाम्रो घरमा आयो भने मिसिरी के त नआउनुहोस् न हजुरहरू, अलिअलि उता जानुहोस् न, अलि पर पर। ए नाचौँ न नाचौँ, कति अल्छी भक्त हो। महला में अंगना, अंगना में पालना, महला में अंगना, अंगना में पालना, पालना में झूल रह्यो यशोदा को लालना, पालना में झूल रह्यो यशोदा को नाचे खुश मनावा। नाचो रे नाचो रे नाचो रे नाचो रे ताल, बधाई सारा भक्तानी होय। नाचो रे नाचो रे ताल, बधाई सारा भक्तानी होय। नाचो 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 नाचो। खोइ त राधे होय राधे। अब खुल्ला नाच्नुहोस्, खुल्ला। हाम्रो घरमा आयो भने बसुरी दिनेछौ। के गरे आमा, यो नछेल्नुहोस् भनेको। ए नाचौँ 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 नाचौँ, ताली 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 ताली, जय हो। हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौ, मिसिरी खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन, मिसिरी खाऊ है कन्हैया। आयो भने माखन दिनेछौ, माखन खाऊ है कन्हैया, तिमीलाई जान दिँदैन, माखन खाऊ। नाचो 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 नाचो। खोइ त घरका कर्ता पनि नाच्नु पर्ने त बुवा। ए नाचो, अहिले हो नाच्ने, ननाचौ त्यही भए पनि नाचौ। जय हो जय हो राधे। नाचो नाचो, ताली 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 ताली, जय हो राधे। नन्द घर आनन्द भयो, अब जाएन। नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। कान्छी बुहारीलाई के भयो? नाच्नुहुन्छ त। नन्द घर आनन्द भयो, कान्छी बुहारीलाई के भयो? ए नन्द घर आनन्द भयो। ए नाचौँ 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 नाचौँ। ए आमा नछेल्नुहोस् न अगाडि। राधे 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 राधे। नन्द बाबा के हुयो लाल, बधाई सारा भक्तानी, बधाई सारा भक्तानी, बधाई सारा भक्तानी, बधाई सारा। नाचो रे नाचो रे नाचो रे नाचो रे बधाई सारा आरती। बंसी बजैया को कृष्ण कन्हैया को, बंसी बजैया को मिलजुल गाऊं आरती हरि को। कञ्चन थालीमा कपूर र बाती, कञ्चन थालीमा कपूर र बाती, पारी सब ठिका भाँती भाँती, पारी सब ठिका भाँती भाँती, आरती गाऊँ परमेश्वरको हरिको हृदय
गजानन सुखाय विघ्न विनायक भगवानको, राधा कृष्ण भगवानको, पुराण पुरुषोत्तम भगवानको, श्रीमद् भागवत ज्ञान महायज्ञको, आदिशक्ति जगदम्बा भगवतीको, साम्ब सदाशिव भगवानको, कौडिन्य गोत्रीय सम्पूर्ण पितृहरूको कृष्णानन्द महोत्सवको जय जय श्री राधे श्याम। नमः पार्वती पतये।
स्वामी जय श्री कृष्ण हरि, प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, तति भव सिन्धु तरी। ओम जय श्री कृष्ण हरि। प्रभु प्रेम रूप बाटी, भाव समुज्ज्वल तारी, भाव सती भावले भज्दा, भक्ति भावले भज्दा, हुन्छौ प्रकट तिमी। ओम जय श्री कृष्ण हरि। सुशोभित तिमी मुरलीधारी, ओम जय श्री कृष्ण हरि। ओम जय श्री कृष्ण हरि। ग्राहलाई नाश गर्यो। ओम जय श्री कृष्ण हरि। हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी।
हरो भव सर्वकष्ट हरो भव। हात पखालेर यसो पुष्प लिएर जमले याद गरौँ। उल्लङ्घ सिन्धु सलिलं सलिलं या शोकवर्णि जनकात्मजाय तेनैव आदाय ददाह लङ्कां तां प्राञ्जलिराञ्जनेयम्। अञ्जलिसुताय च विद्महे पवनपुत्राय च धीमहि तन्नो हनुमत् प्रचोदयात्। भगवानको, लक्ष्मीनारायण भगवानको, आदिशक्ति जगदम्बा भगवतीको, साम्ब सदाशिव भगवानको सप्ताह।
जय हो, जय हो, जय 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 हो। हेर्न मधुबनमा जान, हिँडन मोहनका हेर्न, मधुबन मोहन मधुबनमा रासलीला रुचाउन, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, नाचन मोहन आँगनमा चुनमुन चुनमुन गर्दै, बारुली कम्मर भाँचन मनको वेदना हर्दै, बारुली कम्मर। राधे।
हे कृष्ण बजाइदेऊ मुरली रङको, हे कृष्ण बजाइदेऊ मुरली रङको, दुःख पीडा हट्यो कि यो मनको कृष्ण, दुःख पीडा हट्यो कि यो मनको। ताली खोइ हजुर। सुदामाको कनिकामा तिमी रमाउने, सुदामाको कनिकामा तिमी रमाउने, अनाथको पुकार सुनि भक्त बचाउने, अनाथको पुकार सुनि भक्त बचाउने, एक मुरली रङको दुःख पीडा हट्यो कि यो मनको कृष्ण, दुःख पीडा हट्यो कि यो मनको। तिम्रो भक्ति गर्ने बाटो देखाइदेऊ न, अनाथको पुकार सुनि शरणमा ल्याउ न, अनाथको पुकार सुनि शरणमा ल्याउ न। हे कृष्ण बजाइदेऊ मुरली रङको, हे कृष्ण बजाइदेऊ मुरली रङको, दुःख पीडा हट्यो कि यो मनको कृष्ण, दुःख पीडा।
कृष्ण मेरो मन। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय जय श्री राधारमण हरि, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। परमंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांछ कल्पतरु। भागवत भए ठाउँ कुनै न कुनै रूपमा मेरो उपस्थिति हुन्छ, प्राकट्य हुन्छ। तर आज हरिद्वारको त्यो आनन्द नाम गरेका तटमा यहाँ हजुरहरूको जस्तै उत्साह, प्रेम, श्रद्धा र निष्ठालाई देखेर भगवान स्वधाममा रहन सक्नु भएन। भगवान प्रकट हुँदा भगवानको स्वरूप कस्तो थियो भने वनमाली घनश्याम पीतवासमा प्रकट हुँदा सबैले भगवानको जय जयकार गरे। फुल्ला जाबिरको वर्षा भो, नेनो द्वन्द्व आदि गरिएका बाजा बजे, शङ्ख बजो, घण्ट बजे। हाम्रो पुराणमा त एकैपल्ट बजेन शङ्ख। र उल्लासका साथमा भगवानको प्राकट्य भएपछि सबै प्रसन्न भए। नारद ऋषिले सनकादि मुनिहरूलाई भन्नुहुन्छ, होइन यो भागवत लागे ठाउँ त भगवान कस्ता कस्ता पापीहरू पवित्र हुन्छन्, यो चरित्र सुन्न पाऊँ भनेर प्रश्न गरेपछि कुमार उच्च कुमारजीहरू भन्नुहुन्छ, हे मानव पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिना सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यो दुर्लभ मनुष्य शरीर प्राप्त गरेर जो दिनै पछि अनेक किसिमका दुराचार कर्म गर्दछ, पाप पातक कर्म गर्दछ, सनातन धर्मलाई छोडेर परधर्म अगालेको छ, बाबुबाजेले गरेका धर्मलाई त्याग गरेको छ, सधैँभरि क्रोधाग्नि दग्धा क्रोध रूपी अग्निले जलेको छ, कुटिल काम विषय वासनामा लम्पट भएको छ। श्रवण गर्नाले पुनन्ति ते पवित्रता हुन्छन् भनेर बताउनु भयो। सत्येन हीना पितृमातृदोष बुद्धि स्वभाव यी सबैले जाने नजाने गरेका जति पाप पातक छन् अन्त्यमा भगवानको शरण परेर कलियुगमा भागवत सुन्दा लगाउँदा सबै पाप पातक नाश भएर जान्छ। फेरि जति पाप गरे पनि अन्तिममा पुराण लगाएर सुन्दा नाश हुने रहेछन् भनेर जाने जाने गरेका पाप चाहिँ हुँदैनन्। अन्जानमा हामीबाट यस्ता पाप पातक भएका छन् भने अन्तिममा भागवत लगाउँदा श्रवण गर्दा सबै नाश भएर जान्छन्। एउटा कथा सुनाउँछु, जुन कथा श्रवण गर्नाले हामीले पनि कुनै त्यस्ता जाने नजाने पापहरू भएका छन् भने सुन्दै मात्रै पनि पाप हाम्रा सबै नाश भएर जान्छन्। त्यसैले सुनेर बुझे पनि कथाले असर गर्छ, नबुझी सुनिराखे पनि कथाले काम चाहिँ गर्छ। तर हल्ला गरेर यता को आएको पुलुक्क बटारियो उता पुलुक्क गर भने चाहिँ काम गर्दैन। तर खासै पुराणै सुन्न चाहिँ आए जस्तो लाग्यो। आत्मदेव ब्राह्मण आफ्नो कर्म सम्हालेको हुनाले गर्दा द्वितीय युव भास्कर। आत्मदेव ब्राह्मणकी पत्नीको नाम थियो धुन्धुली। यिन धुन्धुलीका दुईटा गुण राम्रा थिए, अरू सबै अवगुण थिए। सौभाग्य स्थापिता नित्यं सुन्दरी सुकुलोद्भव, हेर्दाखेरि राम्रै देखिन्थिन् अनि ठुला कुलमा जन्म लिएकी थिइन्। यी धुन्धुली अरू कसैले दुईजना बसेर कुरा गरिरहेका छन् भने बिचमा गएर कुरा काट्ने, त्यहाँबाट गाउँमा गएर झुटो आश्वासन दिने, भाषण गर्नलाई बडा माहिर थिइन् धुन्धुली। कसैको परिवारमा मेलमिलाप भएको छ भने त्यहाँ गएर झगडा लगाउन बडा सिपालु थिइन्। कसैले केही गरौँ भन भने हुँदैन भन्दिन्, हुँदैन भन भने गर्नै पर्छ भन्ने खालकी थिइन्। त्यस्तै धुन्धुली दिनभरि ब्राह्मण यजमानका घरमा जानुहुन्छ, कर्म गरेर आउनुहुन्छ। ब्राह्मण घरबाट हिँडेर गएको अवस्थामा घरमा मिठो मिठो पकाउने खाने, जब ब्राह्मण आइपुग्ने बेला भयो भनिसकेपछि टाउकामा फेटा बाँध्दै बिस्तरामै पल्टिराख्ने। के भयो श्रीमती, बिरामी पर्यौ कि के हो भन्दा ज्वरो आएर मर्न आँट्यो भन्ने फेटा बाँधिहाल्ने। ब्राह्मण काम गरेर आउने, आफ्ना कर्म गरेर अनि बेलुका आफै भोजन बनाउने। ज्वरो आएको बिरामी भएर साइन गरेकी व्यक्ति खाना रुच्दैन होला नि धुन्धुली भन्दा, किन रुच्दैन थियो ल्याउन न भन्ने एक थाल। आज ब्राह्मणको भन्दा डबल भोजन गर्ने, खाना त रुचो, यति भाँडा चाहिँ माझ। आज त्यति यस्तै एकजना गाउँमा ब्राह्मणकी पत्नी पनि यस्तै हुनुहुँदो रहेछ। गरौँ भन्दा नमान्ने, नगरौँ भन्दा गर्नुपर्छ भन्ने। गाउँका सबै व्यक्ति गङ्गा सागर स्नान गर्ने जान हुनुभएछ, ब्राह्मणलाई पनि जाने मन। अब घरमा श्रीमती छिन्, नली कता जाने? बिहे गरेपछि पति पत्नी नभई गरेको धर्म कर्म त्यति फलदायी हुँदैन। सँगै बसेर गाउँ लाग्नु भएको, एकैचोटि बेलुका फर्केर आउनुभयो। ब्राह्मणले सोधिन् कहाँ गइरहेथ्यौ भन्छन्, बोली यही हो ठाडो, गाउँतिर गइरहेथे श्रीमती डुल्न। के रहेछ त गाउँको हालखबर भन्दा सबै गाउँका व्यक्ति गङ्गा सागर नुहाउन जाने भएछन्। अनि तिमीले के भनेर आयौ त भन्दा म त नजाने भनेर आएँ भन्नुभयो ब्राह्मण। किन हुन त जानुपर्छ नि भनी झोला बोकिन हिँडिहालिन्। ब्राह्मण मनै खुसी भए। गङ्गा सागर नुहाउन सबै गाउँका भक्तहरूसँग भेला भएर जानुभयो ब्राह्मण ब्राह्मणी पनि।
जब गङ्गा सागर पुगेर स्नान गर्ने बेला भयो, सबैले भने यो नदीमा जानु हुँदैन, छाल आउँछ, बगाएर लान्छ, ओरै बसेर उगाएर नुहाउनु पर्छ भने। सबैले जसले जहाँ जानु हुँदैन भनेको उसलाई त्यहीँ जानुपर्ने। ती ब्राह्मणीलाई नदीकै बिचमा गएर पसेछन्। नदीमा ठुलो छाल आयो, आज ब्राह्मणीलाई नदीले बगाएर लगो। लगिसकेपछि सबै गाउँलेले भने ब्राह्मण श्रीमतीलाई त नदीले बगाएर लगो, खोज्न जानुहुन्न भनेर सोधे। जान्छु नि मेरी श्रीमती भनेर ब्राह्मण खोज्न जानु भएको छेउमा एउटा पहाड टापु रहेछ। ब्राह्मण त टापुतिर पो चढ्न लाग्नुभयो पहाडको। होइन श्रीमतीलाई नदीले उँधो बगाएको का त पहाड चढ्नु भएको त भन्दा होइन, यो उल्टी थिए त त्यसैले उँधो बगाएर उँभो खोज्न गएको भन्नुभएको थियो भने। त्यस्तै आज यी धुन स्वभाव भएकी थिए। अब त सबै कुरा ठिकै थियो, खेपेरै जानुभएको थियो आत्मदेव ब्राह्मणले। रोप्नुहुन्छ, फुलको वृक्ष ल्याएर रोप्नुहुन्छ, फल्दैन पनि फुल्दैन पनि। म जस्तो भाग्यले हिँड्नुभएको व्यक्ति यो समाजमा कसरी रहने? अब मान्छेले कुरा काट्न थाले, विवाह गरेको लामो समय भयो, सन्तान भएन। एक दिन त बाहिर निस्कनु भएको एउटा दुष्टले भनेछ, हेर हेर उज्यालो हुन नपाई अपुत्राको मुख हेर्नु पर्यो भन्दा आज आत्मदेव ब्राह्मणलाई सही सक्नु भएन, असह्य भयो। त्यही अवस्थामा आज रोदन गर्दै गर्दै जङ्गलतर्फ निस्किनु भयो विरक्त आत्मदेव ब्राह्मण। घुम्दै जाँदा प्यास लाग्यो। जङ्गलमा एउटा तलाउ रहेछ, सरोवर, त्यहाँ गएर तलाउमा अजुलीले जल उठाउँदै पान गर्दै गर्नुहुन्छ। जति जलपान गर्नुहुन्छ आँखाबाट बरर बरर अश्रुधारा झर्छन् आत्मदेव ब्राह्मणका। त्यही समयमा एकजना योगी महात्माजी आउनुभयो। कथम रोदसी विप्रतमा खेलेका कुरा चिन्ताहरू कोही आफ्नो मिल्ने र सुनाउन योग्य व्यक्तिलाई सुनाइयो भने आदि चिन्ता नाश हुन्छ। बताउनुहोस् भनेपछि आत्मदेव ब्राह्मण भन्नुहुन्छ, किं ब्रवीमि ऋषे दुःखं पूर्व पापेन सञ्चितं मदीया पूर्वजस्तोयं कवुष्णामुपभुञ्जते। मेरो दुःखको कारण के बताउँ योगी महापुरुष, आफूले गरेको पूर्व जन्मकै कर्मको फल होला यस्तो। घरमा पत्नी छिन्, विवाह गरेको लामो समय भयो, सन्तान भएन, त्यति मात्रै होइन, पाल्यतै मया धेनो सा वन्या सर्वथा भवेत्, यो मया रोपितो वृक्ष सोऽपि वध्या तमाश्रयतः। आज एउटा गाईको बाछा पालेको, कहिले बाछा बाछी जन्माएन त्यसले। एउटा वृक्ष सँगै साथीहरूसँगै ल्याएर रोपेको सबैका घरमा फुल्छ फल्छ, मेरामा फुल्दैन पनि फल्दैन पनि। म जस्तो भाग्यले हीन भएको व्यक्ति अब बाँच्न उचित नठानेर आज प्राण त्याग्न जङ्गलमा आएको। धिग्जीवितं प्रजाहीनं, जीवन पनि धिक्कार हुँदो रहेछ। सन्तान बिनाको गृहस्थी, सन्तान बिनाको राज्य, सन्तान बिनाका जब त्यहाँबाट कुल सबै धिक्कार हुँदो रहेछ। तर भाग्यमा नभएको कुरा पनि योगी महापुरुषको कृपा भयो भने त प्राप्त हुन्छ भनेको छ शास्त्रले। आज मेरा भाग्यले हजुर जस्ता महात्माजीको आगमन भयो, दर्शन प्राप्त भयो, मलाई केही सन्तान हुने उपाय छ भने बताइदिनु भनेर बर्र आँसुका धारा झार्दै आत्मदेव ब्राह्मणले आफ्नो विलाप योगीलाई सुनाएपछि सन्तहरू साह्रै कृपालु हुन्छन्, ज्ञानीजनहरू अर्काको दुःखलाई देखि सहनुहुन्न।
खै तिम्रा के छ त भाग्य, निधारका रेखा हेरौँ त भनेर यसो महात्माजीले निधारका रेखा हेर्नु भएको। सप्त जन्म बधितव आत्मदेव ब्राह्मण तिम्रा त 7 जन्मसम्म सन्तान नहुने रहेछ। सन्तानको इच्छा नगर्नुहोस्, यदि सज्जन सन्तान भयो भने त सुख प्राप्त हुन्छ, नरकमा परेका पितृलाई पनि मोक्ष गराउँछन् सज्जन सन्तान भयो भने। तर दुष्ट कुपुत्र सन्तान भयो भने मोक्ष भएका पितृलाई पनि नरकमा पार्छ। अघि सगर राजाका 60,000 छोरा थिए, कपिल ऋषिका तेजले जलेर खरानी भए, पुस्ताौँ पुस्ताले तपस्या गरेर मुक्ति गराउनु पर्यो भने अब तपाईँ जस्तो व्यक्तिले सन्यास धारण गरेर एकान्तमा हरिभजन गरेर रहनुहोस्। मान्नु भएन आत्मदेव ब्राह्मणले, हजुर जस्तो योगीलाई भेटेपछि पनि सन्यासी हुनु पर्यो भने अहिले प्राण त्याग्छ, केही सन्तान हुने उपाय गर्नुहोस् भनेपछि योगीले एउटा फल अभिमन्त्रित गरेर दिनुभयो। यो फल लगेर ब्राह्मणीलाई दिनु, सत्यमा रहनु, साँचो बोल्नु, एक साग भोजन गर्नु, दिनै पछि स्नान गर्नु, वर्ष दिनमा सुन्दर छोरो सन्तान जन्मनेछ भनेर योगीले अभिमन्त्रित गरेर फल दिनुभयो। ब्राह्मण बडा प्रसन्न भएर फल लिएर आउनुभयो। ब्राह्मणी धुन्धुली योगीले अभिमन्त्रित गरेर दिएको फल छ, आहार गर, ग्रहण गर, सन्तान छोरो जन्मिन्छ, यति नियम पालन गर भनेर सबै बताउनुभयो। धुन्धुलीले विचारिन्, अब अहिले यो फल पक्रिन भने ब्राह्मणले मलाई राख्नुहुन्न, विवाह गरेको यत्रो समय भयो, सन्तान भएको छैन, ल्याइ बक्स्योस् न त भनेर फल पक्रिनु भयो। ब्राह्मण आफ्ना काम गर्न लाग्नुभयो कर्ममा। अब धुन्धुलीले बडा चिन्ता गर्न थालिन्, चिन्ता पर यो फल खायो भने गर्भ रहन्छ अरे, गर्भ रहिसकेपछि पेट पनि बढ्दै जाँदै गर्दो हो, गाउँमा आपद विपद पर्यो भने सबैले प्राण बचाउलान् भागेर, आफू त त्यहीँ मृत्युमा परिणत हुन्छु होला भन्ने कुतर्क गर्न थाले। कहिलेकाहीँ भूकम्प आउला। शुकदेव स्वामी माताका गर्भमा 12 वर्ष बस्नु भएको थियो। त्यस्तै त बच्चो मेरा पेटमा 12 वर्ष बस्यो भने म बचौँली त। 12 वर्ष पनि बसेन भने तेरियक चेतगतो गर्भ, तेर्सो चाहिँ भइदियो भने त म ठहरै मरिहाल्छु। हे दैव भगवान, यो बुढा ब्राह्मणले के फल ल्याएर दिए नि मलाई, आनन्दपूर्वक त बसेको थिएँ सुकुमारी, त्यतिलो तेर्सो पनि परेन, 12 वर्ष पनि बसेन भने प्रसौतौ दारुणौ दुःख, त्यहाँबाट त्यसलाई जन्माउन, हुर्काउन, बढाउन, भरण पोषण गर्न काखमै दिशा पिसाब गरिदिन्छ, शरीर दुर्गन्धित हुन्छ। अहिले यति राम्ररी सुकुमारी छु भनेर कुतर्क गर्न लाग्यो। आत्मदेव ब्राह्मणले आएर सोध्नुहुन्छ, धुन्धुली फल ग्रहण गर्यौ त भन्दा हजुरले ट्याप्प दिनुभयो, मैले ल्याप्प खाएँ भन्छन्, फल चाहिँ राखिन् पोको पारेर। तर फल त राखेको छ, बा यो फलमा आगो बल्ने हो। जोगीले अभिमन्त्रित गरेर दिएर ल्याएको फल सधैँ राख्नु त भएन, बडा चिन्ता पर्यो। त्यही समयमा बहिनी आइछिन् धुन्धुलीकी, यहाँ त छैन न, गर्ग संहितामा छ सुशीला भन्ने। आज धुन्धुलीकी बहिनी सुशीला आएपछि के भयो दिदी, साह्रै चिन्ता परे जस्तो छ, दुब्ली पातली हुनुभएछ त तपाईँ भन्दा बहिनी, मेरो जस्तो चिन्ता परेको भए त 2 घन्टा बाँच्दिनथे, म त 24 घन्टा भयो बाँचिराखेको छु। के चिन्ता पर्यो त्यस्तो भन्नुहोस् न, मसँग हजार उपाय छन् भने सुशीला। हेर्न यो ब्राह्मणले फल दिनु भएको छ अरे, यो फल खाएपछि नियम पालन गर्नुपर्ने, सत्यमा रहनु, साँचो बोल्नुपर्छ अरे।
म गाउँमा भाषण गर्न जाँदा दिनमा 10 पल्ट धुत नबोली हुँदैन। त्यहाँबाट शौचाचारमा दिनै पछि स्नान गर्नुपर्छ अरे। जाडो महिनामा एक दिन नुहायो भने हप्ता दिन ज्वरो आउँछ मलाई। त्यहाँबाट दिनमा 6 पल्ट नखाइ हुँदैन, एक छाक मात्रै भोजन गर्नुपर्छ अरे। यो सबै नियम पालन गरेर यो वृद्ध अवस्थामा कसरी सन्तान जन्माउन म सकौँली त गर्भाधारण गरेर। दिदी लिनुहोस्, मसँग उपाय छ। मेरो गर्भ रहेको 3 महिना भयो, अब 6 महिनापछि सन्तान जन्मिन्छ, तिमीलाई ल्याएर सन्तान साल र नालले सहित भएको दिउँला भने होइन। ब्राह्मणले उहाँ अभिमन्त्रित गरेर जोगीले दिएको फल यो ग्रहण गर भने छोरै जन्मिन्छ भनेर बताउनु भएको छ। तेरो के जन्मिने हो, कसरी ल्याउनु त भनेर सोद्धाखेरि सुशीलाले भनिन्, होइन यसपल्ट मेरो छोरै जन्मिन्छ, ठोकुवै गरे। ऊ त धेरै जन्माइराखेकी अनुभव पनि थियो, डाक्टर जत्तिकै भइसकेकी थिइन्, मेरो छोरै जन्मिन्छ भनेर बताइदिनु भयो। अनि म पनि त लोकलाई त देखाउने गर्भवती जस्तो हुनु पर्यो नि भन्दा धेरै चिन्ता नलिनु न, उपाय छ मसँग। एउटा पुरानो कपडा लिएर आउन त भने लिएर आएँ, पेटमा राखेर कपडाले वरिपरि बाँधिदिन्। अर्को महिना पुग्छ अर्को थप्नु, अर्को महिना पुग्छ अर्को थप्नु, एमानको शरीर बढाएर रेस्ट गर्नु, काम गर्न नजानु नै फेरि। पोको बाँधेर काम गर्न जाउली र एकातिर भात्तै पोको फुस्केला बर्बाद हुन्छ। रेस्ट लोकलाई चित्त बुझाउँछ। अब यो फल के गरौँ त, त्यसै राख्न त मिलेन नि त भन्दा परीक्षा पनि हुन्छ, गाईलाई लगेर खुवाइदिउँ। आज सच्चा जोगीले दिएको फल लगेर गाईलाई खुवाई यता धुन्धुली बनावटी गर्भिणी भएर रहन लागिन्। आत्मदेव ब्राह्मण बडा खुसी हुनुभयो। अहो अब त यजमानहरूले सोधे, गुरु के छ हालखबर भन्दा मेरो त ठिक छ, गाईको पनि ठिक छ, माईको पनि ठिक छ भन्नुहुन्छ। ब्राह्मण खुसीले 3 हात उफ्रिराख्नु भएको छ। हिजो अस्ति मेरै कुरा काट्थे गाउँमा, सन्तान भएन, गाईले पनि जन्माइनन् भनेर आज कुरा काट्नेहरू सबैको अब मुख बन्द हुने भयो, मेरो ठिक छ भन्नुभयो। खुसीको सीमा छैन ब्राह्मण, तर यता पत्नीको घरमा चालचलन अर्कै छ। आत्मदेव ब्राह्मण माथि शयन गर्नुहुन्थ्यो, धुन्धुली तल। अब त उता बहिनीको त 9 महिना पुगेर 10 महिना लाग्यो, रातिकै समयमा छोरै जन्मेछ। श्रीमानलाई भने यो छोरो लगेर दिदीलाई दिएर आउन, हामीलाई सम्पत्ति छैन, पछि सम्पत्ति धेरै दिन्छौँ। दुखी थिए सम्पत्तिका लागि आफ्नो छोरो, अब के गर्नु, लौरो लौरो बोकेर आयो ब्राह्मण। आएर दिदी दिदी भन्नुहुन्छ, साह्रो बोल्नु भएको छैन, सुन्यो भने ब्राह्मणले अनिष्ट हुन्छ। चलाख भएर बसेकी थिइन्, ढोका खोलिन्। आज ब्राह्मणको छोरो लगेर आफ्ना बाँधेका कपडा सबै खोलिन् र त्यही कपडामा सुताइन्। सालनाल अलिअलि रक्तहरू पनि थियो बच्चाका शरीरमा, शयन गराइन्। अब मडारिन थालिन् है धुन्धुली, मरेनी कति निन्द्रा लागेको भन्दै चारो पाउ फ्याँक्छिन् तल, भएको केही छैन। आवाज सुनेर होइन के भयो, किन कराकी राति भन्दा के भएन, सन्तान जन्मिसक्यो सुतिराख न भन्छन् तलबाट दारा किटेर, भएको केही छैन। गन्दै लानुभयो, 6 महिना पुगेर 7 महिना मात्रै लागेको छ, सन्तान त नबाँच्ने हो। तर कोही कोही त 7 महिनामा जन्मेको पनि बाँच्छ भन्थे, बा मेरो भाग्यले बाँचिहाल्छ कि जानु पर्यो, यसो मुख मात्रै हेरेर भए पनि पितृ ऋणबाट त छुट्नु पर्यो भनेर ब्राह्मण माथिबाट फेटाएको थियो र खुत्रुक खुत्रुक तल झर्नुभयो। तल मडारी राखेकी छिन्, कपडाले बच्चाको शरीर ढाकेको थियो, खै के जन्मेछ यसो उचालेर मुख हेर्न खोज्नु भएको, आफू चाहिँ मर्न आँटे उनलाई मुख हेर्नु छ भन्छन्, दारा किट्छिन्, फौदारी गर्छिन्, भएको केही छैन।
यसो हेर्नु छोरै जन्मेछ, पितृ ऋणबाट त छुटे भन्नुभयो बिचरा सोझा ब्राह्मण। गोरेहरूका घरमा जानुभयो, गोरेहरूलाई बोलाएर जात कर्म संस्कार गर्नुभयो। त्यही समयमा अब त्यहाँबाट दान धर्म पुण्य कर्म भएपछि छोरो त जन्मियो तानी खानेकुरा आउँदैन, घरके घर बच्चो रोदन गर्न लाग्यो। ब्राह्मणले हुन सक्छ वृद्ध अवस्थामा नआउन पनि सक्छ, के गरौँ त धुन्धुली भन्दा मेरी बहिनीको अस्ति 6 महिनाको गर्भस्राव भयो भन्थे, होइन भने पनि उसका वर्षै पछिका जातकाल छन्, यहाँ ल्याएर हामीले सेवा गर्दा पक्का यति छोरो त्यसले हुर्काउँछ, बोलाएर ल्याउनु हो, सम्पत्ति लिएर जानु भने गए। आज ब्राह्मण सम्पत्ति लिएर जानुभयो। बहिनी सुशीला तिमीलाई त शोक परेछ, तिम्रै दिदीले पनि एउटा छोरो जन्माकी तर केटो नबाच्ने भयो, त्यति बचाइदिनु पर्यो भनेपछि ऊ त भन्न सजिलो छ, ऊ त साँच्चैकै सोत्केरी छिन्। जसो तसो ब्राह्मणले पक्रेर डोरियाएर लिएर आउनुभयो। आफ्नै छोरो थियो, काखमा राखेर स्तनपान गरेपछि केटो त प्रसङ्ग रोदन गर्न छोडो। अब समय बित्दै गएपछि नाम राख्ने समय आयो। गुरुहरूले यज्ञ गरिसकेपछि यो धुन्धुलीका कर्तव्यले जन्मेको हुनाले धुन्धुकारी भन्ने नाम राखिदिनु भयो। जस्तो केवल कान गाईका जस्ता भएको सन्तानलाई जन्म दिनुभयो, जसको नाम गोकर्ण भन्ने राखियो। क्रियत्कालेन तौ जातौ सङ्गत गर्न लाग्यो। गोकर्ण ज्ञानी हुनुभयो, ध्यानी हुनुभयो, सज्जनको सङ्गत गर्न लाग्नुभयो। आज धुन्धुकारी चाहिँ दुष्टको सङ्गत गर्छ, खानेकुरा पनि खान्छ, नखाने पनि खान्छ, बोल्ने पनि बोल्छ, नबोल्ने पनि बोल्छ। कसैले यस शब्द भन भने 10वटा फर्काउँछ, हातमा शस्त्र अस्त्र लिएर विचरण गर्न लाग्यो। स्नान गर्दैन, केटाकेटीलाई कुवामा फ्याँकिदिन लाग्यो, स्त्री जातिका गहना लुस्न लाग्यो। घरमा हुन भन्दा त नभएकै ठिक थियो। छोरो छोरो भनियो, होइन सन्तान भनौँ, हुर्केला बढ्ला यसको आर्जन खाएर सुखी बनाउला भनेको त बुढेसकालमा यो चिन्ता र दुःख भोग्नका लागि पो यो दुःख कष्ट गरेछु मैले। सम्पत्ति लाँदै सक्दै उडाउँदै गरो, लाँदै सक्दै उडाउँदै, अब त छैन बाबु तैँले सकिस् भन्दा आज लात्तै लात्ताले कुटो, अनिष्ट वचनहरू बोलो। आज आत्मदेव ब्राह्मण रोदन गर्दै गर्दै गोकर्ण भएका स्थलमा पुग्नुभयो। गोकर्णले पिताजीलाई उपदेश दिनुहुन्छ, जसलाई गोकर्ण गीता भनिन्छ।
पन्छी उडेर साँझ झर्दैछन् बिहानी फुलझुरी साँझ झर्दैछन्, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछन्, हो मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछन्। कहिले काखमा कहिले खोलामा, कहिले काखमा कहिले खोलामा, कहिले शङ्ख बजाउँदै लाग्छन् खोलामा। एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर, आखिरीमा घरमा लागि फर्छन् तोडेर, जीवन सुधारौँ राम बोलेर, आखिरीमा घरमा लागि फर्छन् तोडेर, जीवन सुधारौँ राम बोलेर, आखिरीमा घरमा लागि फर्छन् तोडेर। हरे राम हरे राम राम।
गुन्द्री बजार जस्तै बज्ने।
गोकर्णजीले आत्मदेव ब्राह्मणलाई उपदेश दिनुहुन्छ। अब माइकबाट धेरै भन्न उचित नहोला, बाहिर पनि सुनिन्छ। अब यहाँबाट हाम्रो भन्ने काम लिने लिनुहुन्छ, नभए नबोल्ने है। गोकर्णजी उपदेश दिनुहुन्छ, हे पिताजी, अब यो हाम्रो दुर्लभ मनुष्य शरीर कस्तो हो भने यो शरीरलाई माया गरेर कति रहनुहुन्छ हजुर? अब त वृद्ध अवस्था आयो, यो हाम्रो शरीर हड्डी मासु र रगतको एउटा पिण्ड हो पिताजी। अस्थिस्तम्भं स्नायुबद्धं मांस शोणितलेपितं, हड्डी र नसा मात्रै किङरिङ्ग देखिला कि भनेर बाहिरबाट मांस शोणित लेपितम रगत र मासुले यो शरीरलाई लेपन गरेको छ। लेपन बुझ्नु भएन भने प्लास्टर गरेको छ यो मनुष्यको हाम्रो शरीर। रगत र मासुमा किरा आउँछ, पर्लान झिँगा बस्लान् भनेर बाहिरबाट झ्याप्प छालाले मोरेको छ हामी यो मनुष्यको शरीर। त्यहाँभन्दा भित्र केही छ कि भनेर हेऱ्यो भने यो शिरमा टाउकाभित्र गिदी छ, आँखामा यसो छोयो कचेरा आउँछ, नाकबाट सिँगान निस्किन्छ, मुखमा आँखा गरो खकार आउँछ, पेटमा दिशाको पिसाबको कुण्ड, त्यहाँमाथि भएन शरीरम रोग मन्दिरम, रोगै रोगको घर छ हामी यो मनुष्यको शरीर। यो व्यवहारिक शरीर यस्तो छ भने, तर पारमार्थतर्फ हेर्ने हो भने सज्जन, यो शरीर एउटा ईश्वर बस्ने घर हो। जबसम्म यो ईश्वर आत्माको स्वरूपमा शरीरमा रहन्छ, शरीरका सबै अङ्गले काम गरेका हुन्छन्। आँखाले देख्छ, छालाले स्पर्श गरेको थाहा पाउँछ, जिब्राले स्वाद थाहा पाउँछ, नाकले गन्ध थाहा पाउँछ, हात खुट्टा गुदा लिङ्ग उपस्थाहरूले काम गर्छन्। तर ईश्वर आत्मा यो शरीरबाट निस्केर गएपछि शरीर ती हुन्छ, ती शरीरका अङ्गले काम गर्दैन। त्यसैले यो शरीरबाट निस्केर जाने आत्माको कल्याण हुने कर्म यही मनुष्य शरीर भएका बेला गर्नुपर्छ पिताजी। मुक्ति हुने कर्म गर्यौँ मुक्ति भएर जान्छ, नभए जस्तो कर्म गरेको छ जुन जन्म लिनुपर्ने हो त्यो आत्मा त्यस्तै जन्म लिँदै भौतारिँदै रहन्छ। वासांसि जीर्णानि यथा विहाय, जस्तै हामीले कपडा किनेर लगाउँदै जाँदा पुरानो हुन्छ, नफाटुन्जेल त्यसलाई धोई पखाली गरेर लगाउँछौँ, त्यो पुरानो भएर फाट्न लागेपछि त्यो कपडालाई त्यागेर अर्को कपडा जसरी फेर्छौँ त्यस्तै त्यो जीवात्माले यो शरीर काम नलाग्ने भएपछि, आँखाले देख्न छोडेपछि, मांसपेशी गलित भएपछि, शरीर वृद्ध भइसकेपछि त्यो ईश्वर आत्मा यो शरीरबाट निस्केर जान्छ। त्यसैले त आत्माको कल्याण हुने काम तपाईँ गर्नुहोस्, धर्मलाई भज्नुहोस्, कसैको निन्दा नगर्नुहोस्, कसैको प्रशंसा पनि नगर्नुहोस्। एकान्तमा बसेर हरि कीर्तन गर्दै भागवतको अनुसरण गर्नुहोस् पिताजी, हजुरको गतिमुक्ति हुनेछ भनेपछि छोराकै उपदेशले आज आत्मदेव ब्राह्मण 60 वर्षको उमेरमा गएर जङ्गलमा दशम स्कन्ध भागवत पढ्दै।
भक्तवत्सल भगवानको सखी गोठालो बंसीवाले, आहा बंसीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई। गाई पालो गाई पालो कृष्ण आफै आउँछ कि गोठालो बंसीवालेलाई, बंसीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई, बंसीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई। राधेको हुटिङ भयो के छ तिम्रो के राम्रो आँखा, केही आँखाले चोरो यो दिमाग बंसीवाले, बंसीवालेलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई। के राम्रो आँखा, के राम्रो आँखा, केही आँखाले चोरो यो दिमाग बंसी।
बन्सीवालीलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई, बन्सीवालीलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई। राधे बिर्सन पाइँदैन कृष्ण कालीलाई, तिलखे आएको तिलखे आएको नाच्ने भक्त साँच्चै हो यहाँको बन्सीवालीलाई, ओइ बन्सीवालीलाई बिर्सन पाइँदैन कृष्ण कालीलाई, बन्सीवालीलाई कालीलाई। ताली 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 जय हो राधे। तिरीमा तिरी बाँसेका फुल तिरीमा तिरी, हेर्दामा बाँसको टकेरो, शिरमा मुकुट सजाउने कृष्णले मात्रै बजाउने, शिरमा मुकुट सजाउने कृष्णले मात्रै बजाउने। कृष्ण तिमी के खान्छौ रूपै राम्रो छ, कृष्ण तिमी के खान्छौ रूपै राम्रो छ, रूपै राम्रो छ तिम्रो रूपै राम्रो छ, कोटि कोटि वन्दना सधैँ हाम्रो छ, ओइ कोटि कोटि वन्दना सधैँ हाम्रो छ। ताली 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 ताली। श्रीमद् भागवत पुराणमा तिमीलाई नबोलाई भएको छैन, यसपालि भागवत पुराणमा तिमीलाई नबोलाई भएको छैन, जसरी भेटको तिमीलाई त्यही पनि टुङ्गो। राधे। त्यो ठुलो सहर वृन्दावन तिमीले रस रचाउने, त्यो ठुलो सहर वृन्दावन तिमीले रस रचाउने, 1600 गोपीलाई बंसीको धुनले नचाउने, 1600 गोपीलाई बंसीको धुनले नचाउने। कृष्ण तिमी के खान्छौ रूपै राम्रो छ, कृष्ण तिमी के खान्छौ रूपै राम्रो छ, रूपै राम्रो छ तिम्रो रूपै राम्रो छ, कोटि कोटि वन्दना सधैँ हाम्रो छ, ओइ कोटि कोटि वन्दना सधैँ हाम्रो छ। ताली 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 तिरीमा तिरी सबले भनौँ बारम्बार, प्रेमले भनौँ बारम्बार, सबले भनौँ बारम्बार। श्रीमद् भागवत पुराणमा तिमीलाई यो तिम्रो रूपैमा, आहा झप्पे कदम रोकियो तिम्रो रूपैमा, झप्पे कदम रोकियो तिम्रो रूपैमा।
प्रगतिको कामना गर्दै नरमाया बृहस्पति हुनुहुन्थ्यो भने भन्नुहोस्, दानवका गुरुको नाम के थियो? आचार्य सही उत्तर दिनुभएको छ। आएर पुरस्कार। अर्को 16 वर्षभन्दा माथिका माता दिदी, राम अवतार भगवानका माता र पिताको नाम भन्दिनु त। जमदग्नि र रेणुका सही उत्तर दिनु हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। जय हो। अब अर्को पुरस्कार ध्यान दिनुहुनेछ। दशरथ राजाले पुत्रेष्टि यज्ञ गर्दा सन्तान नभएपछि सन्तान प्राप्तिका निमित्त यज्ञ गर्नुभएको थियो। भन्नुहोस्, त्यो यज्ञमा यज्ञको आचार्य कसलाई उहाँको जय होस्। हनुमानका पुत्रको नाम के थियो? मजाले बजाउन, उल्टा गर्मी छ, यिनीहरूलाई छ, ध्यान दिनुहुनेछ। भगवान रामचन्द्र लङ्कामा रावणसँग युद्ध गर्न जाँदा सीता मातालाई लिन जाँदा दुईटा बाँदरले भगवान रामको नाम लेखेर पत्थर राख्दा सेतो पुल बनेको थियो। भन्नुहोस्, त्यो दुईटा मान गरौँ। जय हो। अब आजको अन्तिम प्रश्न छ, 16 वर्षभन्दा माथिका दाजुभाइ पिताजीहरूलाई त। राधे राधे। कौशल्या, कैकेयी र सुमित्रा सही उत्तर दिनुभएको छ। आएर हाम्रो दिलबहादुर कार्कीज्यूलाई जोरदार तालीले सम्मान गरौँ। भागवतको प्रसादी प्रदान हुँदैछ। जय हो।
अब उहाँलाई सम्मान गरौँ, उहाँको जय हो। उहाँलाई पनि सम्मान गरौँ, जय हो।
भेट भयो ओए वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो, राधा कृष्णको तिलकेमा भेट भयो। हो कि होइन? बसी राधा पङ्खाले हम्केर वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। आहा वृन्दावनमा भेट भयो, राधा कृष्णको तिलकेमा भेट भयो। राधे ताली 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 जय हो। कृष्ण गई यमुना तारेर, कृष्ण गई यमुना तारेर, रुन्छि राधा गिलाउँदा गरेर, रुन्छि राधा बसी राधा मनको पीर मेटेर, बसी राधा मनको पीर मेटेर, आहा वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। हो कि होइन? वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो, राधा कृष्णको तिलकेमा भेट भयो, कृष्णको गोकुलमा भेट भयो। ताली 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 जय हो। भेट भयो हो कि होइन? वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। आहा वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। कृष्णजीको बंसी बज्यो कृष्णजीको बंसी बज्यो वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो, राधा कृष्णको तिलकेमा भेट भयो। हो कि होइन? ल है। रामा रघुनाथाय नाथाय सीताय पतये जय हो। अतुलित बलधामं हेमशैलाभदेहं धनुजबनकृषाणां वातजातं नमामि। बोल बजरंगबली हनुमान जी महाराज को। लहर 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 रे झंडा बजरंग बली का। आहा ताली बजाओ सबैले। हनुमानजीले हेर्दै हुनुहुन्छ नि, ताली बजाएन भने फेरि काँधमा देख्नु भएको छ नि के पो त्यहाँ।
इस झंडे में क्या क्या गुण है, लहर लहर लहरायो रे झंडा बजरंग बली का। इस झंडे में क्या क्या गुण है, इस झंडे में क्या क्या गुण है, लंका में आग लगायो रे झंडा बजरंग बली का, लंका में आग लगायो रे झंडा बजरंग बली का, लहर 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 लहरायो झंडा बजरंग बली का, लहर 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 लहरायो रे झंडा बजरंग बली का, बजरंग बली का झंडा का, बजरंग बली का झंडा महाबली का, लहर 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 लहरायो रे झंडा बजरंग बली का, लहर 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 लहरायो रे झंडा बजरंग बली का, झंडा बजरंग बली, झंडा बजरंग बली का, झंडा बजरंग बली का। वीर हनुमान बजरंग वाला फेरू तेरो माला, बजरंग वाला फेरू तेरो माला, राम नाम रसियो रे प्रभु मन बसियो रे, राम नाम रसियो रे प्रभु मन बसियो रे। अर्ज हमारी बाबा मर्ज तुम्हारी, अर्ज हमारी बाबा मर्ज बाना, राम नाम रसियो रे प्रभु मन बसियो रे। बजरंग बली हनुमान जी महाराज को। हनुमान जी इधर बैठिए, राम जी के साथ में बैठिए, ठीक है। हाँ, राम जी के साथ में। जय जय जय।
भक्तजनहरूले पूजा गर्दै हुनुहुन्छ, बसौँ। हनुमानजी पनि केही छैन। अनि जय श्री राम, जय श्री राम। अब भयो है प्रसादी मान्छे अहिले भुत्तिएर केही।
ल अब जरा उठाउँ त, ल सबैजना उठ्नु होला, राम सीतासँग नाच्ने जति जरा जरा उठ्नु। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो